रेकर्ड भयो। हेलो गाइस, आज म चाहिँ भ्लगमा एउटा कन्टेन्ट बनाउन गइरहेको छु। यहाँ चाहिँ ऊ त्यो भाइलाई मैले गाउँ खाने कथा भन्छु। गाउँ खाने कथाको भाग छ, 13वटा पिस छ। 13वटा पिसमा सबै मिलायो भने उसलाई केही पुरस्कार पनि छ है त। जाँदैछु म, क्यामेरा। ल उठ त भाइ, तिमीलाई एउटा केही क्वेसन भन्नु छ। गाउँ खाने कथाको क्वेसन भन्न आउँछ?
आउँछ दाइ, आउँछ।
गाउँ खाने कथा आउँछ?
भन्नु न।
र यहाँ 13वटा अप्सन छ। 13वटा अप्सनमा सबै मिलायो भने तिमीलाई केही पुरस्कार पनि छ।
ओके।
ल सुरु गर्छु है त मैले।
हस्।
ल 1 नम्बरमा छ, एक सिँगे गोरु होक्का होक्का गर्दै अन्न खाँदैछ, के हो?
एक सिँगे गोरु हक्क हक्क गर्दै अन्न खाँदैछ। गाउँ खाने कथा।
हजुर, गाउँ खाने कथा हो। एक सिँगे गोरु होक्का होक्का गर्दै अन्न खाँदैछ, के हो? तिम्रो टाइम सुरु हुन्छ जम्मा 10 सेकेन्ड।
ओके। के होला त?
होइन। होइन, होइन। यसको क्वेसन छ, यो क्वेसन चाहिँ कमेन्टमा दिन्छु मैले है त। अनि अर्को छ, तल हेर्दा छाँगो, माथि हेर्दा टाँगो, के हो?
तल हेर्दा छाँगो, माथि हेर्दा आगो।
तल हेर्दा छाँगो, माथि हेर्दा टाँगो।
पानी।
पानी नै हो त? होइन, होइन, यसको एन्सर पनि कमेन्टमा छ, तिमीलाई चाहिँ म अहिले पछि देखाउँछु है त।
हस्।
अर्को रहेको छ 3 नम्बरको क्वेसन, हिँड्दैछ पाइला मेट्दैछ, के हो?
हिँड्दैछ पाइला मेट्दैछ। आगो।
आगो नै हो त? होइन, यो पनि मिलेन। अर्को 4 नम्बरको छ, दौडेको दौडै छ तर जहाँको त्यहीँ छ, के हो?
दौडेको दौडै छ, जहाँको त्यहीँ।
दौडेको दौडै छ तर जहाँको त्यहीँ छ, के हो?
घाम।
घाम नै हो त? होइन, मिलेन। यो पनि मिलेन। यो क्वेसन चाहिँ म सबै पछि कमेन्टमा पनि दिन्छु अनि भाइलाई चाहिँ पछि भन्छु। अब 5 नम्बरको क्वेसन छ है त। सानी सानी नानीले फेता भानेको के हो?
सानी नानीले
फेता भानेको।
फेटा भानेको। सानी नानीले फेटा भानेको। रक्सी पार्ने हो यो।
होइन।
मुला।
अलि सोचेर भन। सानी सानी नानीले फेता भानेको के हो? Question answer.
मुला नै होला।
होइन।
नेक्स्ट।
ल आएन यो पनि कमेन्टमै। 6 नम्बरको छ, खानपिन मेरोमा सुत्न तेरोमा, के हो?
खानपिन मेरोमा सुत्न तेरोमा।
खानपिन मेरोमा सुत्न तेरोमा के होला?
खानपिन मेरोमा सुत्न तेरोमा।
सोचेर भन एकदम, घरभित्रै पाउँछ। एकदम सोचेर भन, घरभित्रै पाउँछ।
ओछ्यान।
यो हरेक चिजको घरमै काम लाग्ने चिज।
चुलो।
होइन। आएन। यो क्वेसन म भनिदिउँ? होइन, आएन।
कोठा, भान्सा रुम, चिकन रुम।
होइन।
किचन रुम, चिकन।
आएन है त। यो 6 नम्बरको क्वेसन चाहिँ म आफै भनिदिन्छु है त। खानपिन मेरोमा, सुत्ने तेरोमा भनेको ढोकामा आग्लो लगाएको।
ढोकामा?
ढोकामा आग्लो लगाएको। अर्को छ 7 नम्बरको, दौडिँदै जान्छ तर फेरि आउँदैन, के हो? फर्केर आउँदैन। दौडिँदै जान्छ तर फर्केर आउँदैन, के हो?
खोला।
राइट। 7 नम्बरको मिल्यो। अब क्वेसन 8 नम्बरको, कसौडी पाक्यो भात काँचै, के हो?
कसौडी।
कसौडी पाक्यो भात काँचै, के हो?
अलैँची। अलैँची, अम्बा।
अम्बा? धेरै जसो अम्बा पनि भन्छ, तर बेलौटी भनेको छ यहाँ चाहिँ है। अम्बा पनि छ, दुइटै नाम छ। बेलौटी पनि भनेर चिनिन्छ, अम्बा पनि भन्छ। दुईटा क्वेसन जानियो। अब 10 नम्बरको क्वेसन छ, अजङ्गे बाबु बजङ्गे छोरा, कालो नाति सेतो पनाती, के हो?
अजङ्गे बुढो।
अजङ्गे बाबु बजङ्गे छोरा, कालो नाति सेतो पनाती, के हो?
चुलो।
यो कुनै फलफलदारको नाम भन।
फलफुलहरूको? खानाको होइन?
खान्छ। फल भनेपछि त खानै पर्यो नि, होइन?
बन्यो होला एउटा।
भएन? आएन, होइन? ल, यसको पनि कटुस भनेर लेखेको छ है। कटुस, कटुस। यसको एन्सर यही हो। अर्को 11 नम्बरको क्वेसन छ, आमाको रगतमा छोरी पकाई खान्छु, के हो?
आमाको रगतमा
छोरी पकाई खान्छु। सबैले युज गर्छ यो दसैँ तिहार चाडबाडमा, जसको घरमा पनि हुन्छ।
अरू बेला हुँदैन।
जतिखेर नि हुन्छ।
सब्जी बनाएको होला तेलमा।
तेलमा? तेलमा?
तेल त अब जुन तेल पनि हुन्छ नि त।
हल्का फुल्का चाहिँ मिल्यो, होइन?
कराहीमा तेल लगायो, तेलमा अनि यताउता मासु, अनेक थरी।
तेलमा फलफुलहरू, तरकारी पकाएको भन्यो, होइन? साग पकाएको भनेको। यहाँ चाहिँ तोरीको तेलमा रोटी पकाउँदै साग पकाएको भनेको छ कि। ल, तिनवटा क्वेसन मिल्यो। अब छ 12 नम्बरको क्वेसन है। एक खुट्टे डामी थरथर कामी, के हो? एक खुट्टे डामी थरथर कामी।
एक खुट्टे डामी थरथर कामी। फेरि भन्नु त।
एक खुट्टे डामी थरथर कामी, के हो?
एक खुट्टे डामी थरथर कामी। आएन।
आएन। ल, यो पनि तपाईँहरूको लागि कमेन्टमा है त। अनि अर्को छ 13 नम्बरको लास्ट क्वेसन। एउटा चरीका तीनवटा पखेटा, के हो?
एउटा चरीका तीनवटा पखेटा।
यो लास्टको क्वेसन जान्यो भनेपछि 10 रुपियाँ पुरस्कार सहित तपाईँलाई।
हरेकको घरमा हुन्छ यो।
चुलो।
चुलोमा यो हुँदैन।
चुलोमा एउटा चरी।
एउटा चरीका तीनवटा पखेटा।
चरीको तिन। के होला त?
सोच, सोच, लास्ट क्वेसन हो।